20औं स्थापना दिवसलाई सफल बनाइदिन आउनुहुने हाम्रा सम्पूर्ण सदस्यज्यूहरू, आजको यो हाम्रो स्थापना दिवसलाई सभ्य र भव्य बनाउनका लागि हजुरहरूले दुःख कष्ट गरेर आफ्ना व्यस्तताको बावजुद पनि हजुरहरू यहाँ आइदिनु भएको छ। हजुरहरूलाई सुरुदेखि अन्तिमसम्म धैर्य धारण गरी सफल पारिदिनुहुन्छ भन्दै मेरो स्वागत मन्तव्यलाई यहीँ राख्न अनुमति माग्दछु।
धेरै कसरत गरेर यहाँसम्म आएको पनि हो। तर पहिलेको समितिले धेरै दुःख र कष्ट गरेर बिजनेस गरेर हरेक गरेर घडेरी किनेर बेचेर अनेक हरेक हरेक गर्दै जोड्दै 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 केही थिएन। हामीले घर दैलो गरेर पैसा त उठायौँ, हाम्रा शेर सदस्यहरू पनि हुनुहुन्छ, उठाएर हरेक गरेर जम्मा गऱ्यौँ। कसको घरमा भन्दा माथि कसको घर थियो मलाई उ भएन। अनि त्यहाँ जम्मा गरेर हामीले लु एक ठाउँ त माटो किनौँ भनेर जग्गाहरू खोजेर चाहिँ अनि त्यो जग्गा तल उसमा बेचेर हाम्रै शेर सदस्यले नै किन्यौँ, हामीले किन्यौँ। किनेर बेचेर त्यसको आएको नाफाले यो माटो किन्यो। यो माटो किनेपछि अब के गर्यौँ त भन्दाखेरि अब हामीलाई त भाडामा त हामी भाडा तिर्न सक्दैन यो साकोसले भनेर हामीले त्यो भाडामा बसेको चिन्ताले, त्यो पैसा तिरेको चिन्ताले गर्दाखेरि भवन बनाउने सोच बनाइयो र यो भवन पनि बनाइयो। तर के हो त भन्दा थामसिङ सर पनि बुद्धिजीवी हुनुहुन्थ्यो है, र हाम्रा दशेर संस्थापक दशेरज्यू पनि हुनुहुन्छ, नीलरामज्यू पनि हुनुहुन्छ। उहाँहरू हामी सबै लगायत लागेर हामीले गरेको चाहिँ हो। यहाँसम्म आयो। अब कतिसम्मको अहिलेसम्म घोडा टेक्दै टेक्दै आउँदैछ। तर अब अहिलेको यो एउटा विधि आएको छ, एउटा धारणा आएको छ राज्यको, यो दुईटा उसमा हुनु हुँदैन, एउटा मात्रै शेर सदस्यमा हुनुपर्छ भन्ने कुरो आएको छ। अब यो एउटा मात्रै शेर सदस्य, एउटा एक संस्था एक शेर सदस्य भन्ने कुरो आएको। झन् जे भए पनि अब ठुलो ठुलोमा एकैचित गोलो लाग्नु भन्दाखेरि पनि सोचेर गरौँ, हामी लागौँ होइन। अब त्यसरी दुःख गरेर रोपेको संस्थालाई अब हामी एकैचोटि नगरौँ हुँदैन, बाध्यता भनौँ भने आफ्नो विचार हो, एकतिर बसौँला, एउटा सदस्यले एकतिर बस्नु पनि यो नीति पनि हामीले मानेर चाहिँ जानु पर्छ कि जस्तो अहिलेको 5-6 ठाउँ बसेका सदस्यहरू छौँ होइन। अब ती सदस्यहरूले चाहिँ एउटा लगो अर्काकोमा तिरो, अर्काकोमा लगो अर्काकोमा तिरो गर्दाखेरि धेरै पो डुब्या पो छ कि भन्ने कुरो पनि आएको छ। त्यसले गर्दा हामीले सोच बनाउँ र नीति अनुसारको हामीले काम गरेर जानुपर्छ भन्दा।
वर्तमान समितिले केही कुराहरू छुटाउन गएकोमा त्यसलाई आगामी कार्यक्रमहरूमा समेटेर लान समितिलाई सल्लाह सुझाव पनि दिन चाहन्छु। किनकि हामीले इतिहास बिर्स्यौँ भने हामी आफैले आफैलाई बिर्सेको ठहरिन्छ, त्यसैले इतिहासलाई बिर्सिनु हुँदैन। र यो कार्यक्रम संस्थाले आज 19 वर्षपछि 20औं वर्षमा आज सुरुवात गरौँ, यसले निरन्तरता पाओस् र साधारण सभा र यो वार्षिक उत्सव चाहिँ हाम्रो एउटै वर्षमा पर्ने जाने हुँदा दुईटा खर्चलाई चाहिँ एउटै खर्चमा गाभौँ भन्ने मैले पनि अध्यक्षज्यूलाई सल्लाह दिएको हुँदा अस्तिको साधारण सभा कम्ती गरियो, त्यसमा कम खर्च गरियो र आज यो सम्मान गर्नुपर्ने कार्यक्रम अनि जसलाई जे जे हामीले इज्जत गर्नुपर्ने बुवा आमा दाजुभाइ छात्रावृत्तिका जे जे कुराहरू थिए स्थापना दिवसको दिन गरौँ है अध्यक्षज्यू भनेपछि त्यही अनुसार गरेको हो। यसमा अन्यथा हामीले कसैले केही लिइराख्नुपर्ने जरुरी छैन। त्यतिखेर हामीले समयको अभावको कारणले परिस्थितिवश चाहिँ साधारण सभा सर्टकटमा गरियो र त्यतिखेर छुटेको कुरालाई आज समेट्ने काम गरेको छ संस्थाले, यसलाई हामीले सहज स्वीकार गर्नुपर्छ भन्ने कुरा राख्दै यहाँ।